मुक्तिनाथले 47 करोड 25 लाख 12 हजार नाफा गरेर विकास बैंक मध्येकै उत्कृष्ट नाफा कमाउने विकास बैंक बन्न पुगेको छ। गत वर्ष उक्त विकास बैंकले 42 करोड 98 लाख 9 हजार नाफा गरेको थियो। गरिमा विकास बैंकले 32 करोड 55 लाख 35 हजार नाफा गरेर विकास बैंक मध्ये दोस्रो स्थान हासिल गर्न पुगेको छ। महालक्ष्मी विकास बैंक तेस्रो बढी नाफा कमाउने विकास बैंक भएको छ। उक्त विकास बैंकले 30 करोड 50 लाख 79 हजार नाफा गरेको छ। गत वर्ष महालक्ष्मी विकास बैंकले 19 करोड 76 लाख 46 हजार नाफा गरेको थियो। यसैगरी साइन रेसुङ्गा विकास बैंकले पुस मसान्तसम्म 30 करोड 7 लाख 94 हजार नाफा गरेर चौथो बढी नाफा गर्ने विकास बैंक बनेको छ। गत वर्षको सोही अवधिमा उक्त बैंकले 19 करोड 90 लाख 34 हजार नाफा गरेको थियो। लुम्बिनी विकास बैंकले 25 करोड 21 लाख नाफा गरेर पाँचौं बढी नाफा गर्ने विकास बैंक बनेको छ। उक्त विकास बैंकले गत वर्ष 25 करोड 3 लाख 94 हजार रुपियाँ नाफा गरेको थियो। कामना सेवा विकास बैंकले 14 करोड 85 लाख 19 हजार नाफा गरेर छैठौं बढी नाफा कमाउने विकास बैंक बनेको छ। यसैगरी सातौं बढी नाफा गर्ने विकास बैंक एक्सेल डेभलपमेन्ट बैंक बनेको छ। उक्त विकास बैंकले 14 करोड 69 लाख 72 हजार नाफा गरेको छ। साथै मितेरी डेभलपमेन्ट बैंकले 8 करोड 35 लाख 3 हजार रुपियाँ नाफा गरेको छ। गत वर्ष उक्त विकास बैंकले 6 करोड 79 लाख 10 हजार नाफा गरेको थियो। सप्तकोशी डेभलपमेन्ट बैंकले 3 करोड 4 लाख 7 हजार नाफा गरेको छ। गत वर्ष उक्त विकास बैंकले 1 करोड 50 लाख 74 हजार नाफा गरेको थियो। यसैगरी ग्रीन डेभलपमेन्ट बैंकले 1 करोड 4 लाख 20 हजार नाफा गरेको छ। गत वर्ष उक्त बैंकले 1 करोड 8 लाख 28 हजार नाफा गरेको थियो। 10वटा विकास बैंकहरूमध्ये 9वटाको नाफा बढेको छ भने एक विकास बैंकको नाफा घटेको छ।